म तपाईँलाई प्रत्यक्ष
नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक बनाएर फेरि उहाँको चाहना हुन्छ भने सांसद बनाउनुपर्छ, मन्त्री बनाउनुपर्छ भन्ने पक्षमा पुण्य गौतमहरूले आवाज बुलन्द गर्छन् र देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा जालझेल कपट विरुद्ध हामी शक्तिशाल जस्तो यति चोटले केही हुँदैन, द्वन्द्वकालमा धेरै चोट भएको हो।
द्वन्द्वकालमा खौनी खाएर आउनुभएको तपाईँ चिन्ता नगर्नु।
त्यस कारणले गर्दाखेरि यहाँ कसैले पनि पेल्दा झेल्दा सरकार गर्न सक्दैन र हामी दमनको कडा प्रतिरोध गर्छौँ। यो घाउ, यो चोट।
यहाँनिर हामी अलिकति अगाडि जान्छौँ। यहाँनिर के भइरहेको छ तपाईँलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। अहिले हामी माइतीघरबाट प्रत्यक्ष देखाइरहेका छौँ। यहाँ कुलमान घिसिङ फेरि पनि नियुक्ति हुनुपर्छ भन्ने विषयमा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सक्दो भिडियोलाई सेयर गर्नुहोला। अहिले हामी सेन्ट जेभियर कलेजको पछाडिपट्टिको भागमा कुलमान घिसिङ फेरि पनि नियुक्ति हुनुपर्छ भन्ने विषयमा यहाँ प्रदर्शन भइरहेको थियो। त्यसै क्रममा प्रहरी र प्रदर्शनकारी बीच हल्का झडप भएको थियो र हामीले तपाईँलाई प्रत्यक्ष प्रसारण जोडिरहेका छौँ र यहाँ पुण्य गौतमलाई देखाउँछौँ हामी।
म यो कुरा प्रश्न सोध्न चाहन्छु, किन बर्बर दमन गरियो?
तपाईँ त गोली नैसँग लडेर आएको, के लाठीसँग डराउनु हो त सर?
हजुर,
तपाईँ त जनयुद्ध गोली नै लडेर आएको मान्छे, गोलीसँग प्रतिरोध गरेर यो लट्ठीसँग किन डराउनु भयो?
तपाईँ चाहिँ डराउनुहुन्छ कि हुन्न? हेर्नुहोस्, एउटा कुरा के भने बहादुरीको अर्थ मूर्खता होइन, ज्ञान, सिप, क्षमताको प्रयोग गर्नुपर्छ। त्यस कारणले हामी साहसका साथ कुलमानज्यूको लागि ज्यानै दिन तयार भएको मान्छे।
लट्ठी बोकेर हिँडेको मान्छेले के ज्ञान सिपको प्रयोग गर्ने? लट्ठीको प्रयोग गर्ने हो नि। प्रहरीले त्यही लट्ठीको त प्रयोग गरे नि।
लट्ठी त सदुपयोग गर्नुपर्छ। दुष्ट, मूर्ख, अपराधीलाई लट्ठी हान्ने कि सज्जन असल मान्छेलाई हान्ने?
तर्साउनु पर्छ, हान्न पाइँदैन। तर्साउनु पर्छ, हान्न पाइँदैन।
राज्यले गर्न पाइँदैन भनेको कुरा तपाईँहरूले गरेपछि तपाईँलाई नहाने कसलाई हान्ने त?
होइन, एउटा कुरा के भने गर्न पाइँदैन भनेर कहीँ लेखेको छैन।
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद।
सिडिओ के सुपर सरकार हो? सिडिओको आदेश अन्तिम आदेश हो।
अहिले चाहिँ हामी यहाँ सेन्ट जेभियर कलेजको पछाडिपट्टिबाट तपाईँलाई प्रत्यक्ष प्रसारण जोडिरहेका छौँ। ताजा अपडेटबाट तपाईँले देख्न सक्नुहुन्छ। यो अहिले हामी यहाँ कुलमान घिसिङको पुनः नियुक्ति गर्नुपर्छ भन्दै प्रदर्शन भएको थियो र प्रदर्शनको बिचमा प्रहरी र प्रदर्शनकारी बीच केही तनाव भएको थियो र यसैबीच हामीले एकैछिन तपाईँलाई प्रत्यक्ष जोड्ने कोसिस गरिरहेको छौँ र पुण्य गौतमलाई देखाउन सक्छौँ हामीले।
अब सबै रिस र चोटमा किताब यहाँ पढ्न सकिँदैन।
कोरोना
हजुर,
हाम्रो आन्दोलनले
कुलमान घिसिङज्यूको नियुक्ति पुनः होला त?
हिरो कुलमान घिसिङज्यूको लागि हामी हिरो डन बनेर आउँछौँ।
एकदम हुन्छ। कुलमानजी भविष्यमा मन्त्री पनि बन्न सक्नुहुन्छ, सांसद बन्न सक्नुहुन्छ।
उहाँ नियुक्ति हुनुपर्छ। तपाईँले कुर्छु भन्नुभएको थियो, यहीँ आइपुग्नु भयो पुण्यजी। होइन, म अहिले किन छैन, मेरो दाइ हो, उहाँको सम्मान गर्छु।
उहाँको सट्टा प्रहरीले कुटिहाल्यो, उहाँको वारिसी बनेर प्रहरीले छुटेन त।
प्रिय छ, मलाई पनि प्रिय छ, उहाँलाई मात्र मलाई पनि प्रिय छ।
होइन, अब त्यस्तो केही छँदै थिएन। तपाईँहरू भ्युज कन्टेन्टको लागि बुरुक बुरुक उखाल्नुहुन्छ, जुरुक जुरुक उचाल्नुहुन्छ।
पुण्य र नरनाथको गोलीको भर छैन भन्छन् हो।
भर किन छैन? हामीले भनेका थियौँ कुलमानजी तपाईँको पक्षमा हामी देश, जनता, विकास, समृद्धि, अन्याय अत्याचार विरुद्ध पनि हामी आउँछौँ, तपाईँको पक्षमा हामी खबरदारी गर्छौँ भनेर भनेका थियौँ।
पुण्यजी, पुण्य गौतम नर्मल गौतम सधैँ व्यक्तिको भएर अगाडि बढ्नेछ।
आयौँ कि आएनौँ? आयौँ।
तपाईँहरू व्यक्तिको पक्ष पछाडि कि सिस्टमको पछाडि?
व्यक्ति होइन, एउटा संस्था हो।
सिस्टम।
कुलमान घिसिङजी भनेको 1500 मेगावाट बिजुली दोहन गरेर नेसनल ग्रिडमा जोड्न सक्ने, 9 अर्ब घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई नाफामा लान सक्ने त्यो सुयोग्य व्यक्तित्व हुनुहुन्छ। 11 अर्ब नाफामा हुनुहुन्छ। ल ठिक छ, ठिक छ। ल
र अहिले चाहिँ हामी प्रत्यक्ष प्रसारण जोडिरहेका छौँ तपाईँलाई। ताजा अपडेटबाट तपाईँले हेरिरहनु भएको होला सम्भवतः र सक्दो भिडियोलाई सेयर गरिदिनु होला र तपाईँहरूलाई चासो होला के को विषयमा चाहिँ यस्तो भिडभाड भइरहेको छ यो कोरोनाको क्रममा भनेर सोध्नु भएको होला। र यो चाहिँ अहिले कुलमान घिसिङलाई पुनः नियुक्ति गर्नुपर्छ भन्दै अब प्रदर्शनकारीहरू बबरमहलतिर गइरहेको हामीले तपाईँलाई देखाइरहेका छौँ।
कता छ मेडिकल? हिँड्नै नसकिने भयो, सुन्ने हो कि एकदमै नराम्रो छ। हान्यो नि त मान्छेहरूले, 3 लट्ठी एकै ठाउँमा हान्यो के।
र
देख्नुहुन्न के भएको? चोट लागेको छ, के भएको? चोट लाग्यो भने के जवाफ दिने तपाईँले?
ल जाउँ जाउँ हिँड्नुहोस्।
के गर्छन् यिनीहरू?
होइन, घाइतेलाई कुट्दैन पुलिसले, हाम्रो साथी हो नि त प्रहरी।
प्रहरी मेरो साथी।
र अहिले हामी माइतीघर मण्डलाबाट तपाईँलाई प्रत्यक्ष प्रसारण जोडिरहेका छौँ। ताजा अपडेटबाट तपाईँले हेरिरहनु भएको होला सम्भवतः, र भिडियोलाई सक्दो सेयर गर्न नबिर्सनु होला। र तपाईँ पनि कुलमान घिसिङको पक्षमा हुनुहुन्छ भने we want Kulman Ghising भनेर लेखिदिनु होला। र यहाँनिर तपाईँ ठुलो सङ्ख्यामा प्रहरी र प्रदर्शनकारीबीच एकैचोटि एकछिन तनाव भएको थियो र त्यो तनाव हामीले तपाईँलाई देखाएका थियौँ। र अब हामी पुण्य गौतमको हानेको भनेर पुण्य गौतमले भन्नुभएको छ र उहाँ तपाईँले पुण्य गौतमलाई देखिरहनु भएको छ र ठुलो सङ्ख्यामा अब हामी थोरै अगाडि जान्छौँ।
किन चाहियो भने त्यति नागरिक हो यहाँसम्म हिँडेर पुग्न सक्छ।
र तपाईँले यहाँ देख्न सक्नुहुन्छ
तपाईँलाई सबै भन्छु त, मुसुको पुलिसलाई भनिदिन्छु।
र यहाँनिर तपाईँले देखिरहनु भएको होला सम्भवतः। र अहिले चाहिँ हामी माइतीघर मण्डलाबाट प्रत्यक्ष प्रसारण जोडिरहेका छौँ।
यस्तो भयो कुलमानजीलाई
मलाई के कारवाही गर्नु थियो? ल पुण्यजी सुरु गर्नुहोस् त, सुरु गर्नुहोस्।
दाइ के हो सुरु गराइदिनु।
र यहाँनिर ठुलो सङ्ख्यामा प्रहरीलाई देख्न सक्नुहुन्छ। र यहाँ अगाडि तपाईँले अलि अगाडि हेर्नुभयो भने तपाईँले त्यहाँ ट्याङ्कर पनि तपाईँले देखिरहनु भएको छ। र यहाँनिर फेरि एकैचोटि
नियुक्त गर्नुपर्छ भन्नको निम्ति पुण्य गौतम आउँदा यहाँ एक खालको आवाज बुलन्द गर्दा देशभक्त समाजवादी सरकारको सम्मान गर्न नसके अपवादमा देशभक्त हुनुहुन्छ
यहाँनिर फेरि पनि यहाँ
प्रहरी आइसकेको छ, उहाँलाई लाठी खान मन छ अथवा के छ?
तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर।
दया माया मिलाएको पानी त ठाउँ ल्याइदिनु न, पानी ल्याइदिनु ल, मानवीय दायित्व पुरा गर्नु न।
गाह्रो भयो हो, बस्नु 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 तपाईँ।
हो, पानी ल्याइदिनु सरलाई।
ल ल ल, यहाँ अहिले हामीले तपाईँले देख्न सक्छौँ पुण्य गौतमलाई घिसार्दै अगाडि लगिएको तपाईँले देख्न सक्नुहुन्छ। र सम्भवतः यहाँ
पुण्य गौतम एक्लै हुनुहुन्छ।
र यहाँ तपाईँले
के गरे यार, यस्तो नि हुन्छ? लान्छ त उपचार गर्छु भन्दा पनि नपाउने यार।
तपाईँहरूलाई म सम्मान गर्छु अहिले पनि। के गरे? के हो यो? के हो यो? फेरि हान्ने लक्ष्य? ल के गरे? म खुला हो, जग्गेमा मलाई जति बनाएर के गरे यो? गाई जात्रा काहीँ नभए बोक्नु भएकोमा धन्यवाद, अपमानको लागि घोर निन्दा गर्छु।
र अहिले हामी सेन्ट जेभियर कलेजको पछाडिपट्टि देख्न सक्छौँ। हामी यहाँ ठुलो सङ्ख्यामा अलि हामी अगाडिबाट तपाईँलाई फ्रन्टबाट देखाउने कोसिस गर्नेछौँ।
भविष्यको आइजीहरूले बोकेपछि
हँसाउने क्रम पनि जारी छ पुण्यजीको।
रेस्ट गर्नुहोस्।
घाउ भयो तपाईँको।
अब आजको इन्सपेक्टर भने भविष्यको आइजी हो। भविष्यको आइजी हुने योग्य मान्छेले पुण्य गौतमलाई बोकेपछि के ऊ भविष्यको मन्त्री वा प्रधानमन्त्री हो त?
पुण्यजी बस्नु न एकचोटि, अलिकता सास बढिरहेको छ।
अब हेर्नुहोस्, यो काहीँ नभए जात्रा हाँडी गाउँमा जग्गेमा गाउँघरतिर ज्वाइँ बेहुलालाई बोक्छन्, झ्यानाकुटी पार्दा झ्याइकुटी पार्दा यसरी बोक्नु होला त? ल हेर्नु त,
के
खास के भएको थियो पुण्य सर आज?
तपाईँको खुट्टामा के?
के भएको थियो खास तपाईँलाई?
पारालाई चस्माको पार पुगेन, यहाँ देख्नु भएन निलो
होइन, यो निलोको उपाधि चाहिँ के हो? तपाईँले के गर्नु भएको थियो र माइती घरमा?
उपाधि।
हजुर, यो
के उपाधि हुन्छ कुटाइको? के कुरा गर्नुहुन्छ?
तपाईँलाई किन चाहिँ कुटियो त अनि?
किन कुट्यो भन्नु खोजेको क्या तपाईँ?
पुलिसलाई सोध्नु न किन कुट्यो।
तपाईँले यहाँ के गर्न आउनु भएको थियो?
म कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक नियुक्त गर्नुपर्छ भन्नको लागि आवाज बुलन्द गर्न आएको।
तर पुण्यजी एक्लै किन आउनु भयो आज?
तिमीहरू के त यत्रा मान्छे छौ, तिमी चाहिँ के त? तिमी भने तपाईँ भने सुन्नुहोस्, म किन आएको एक्लै होइन के, यो जनताको आवाज हो, देशको आवाज हो। हामी सबै तपाईँ जस्तो प्रबुद्ध सञ्चारकर्मी मित्रले के बुझ्नुपर्छ भने रिसमा वा दुखाइमा वेद गीता पढिँदैन। यो दिमाग पनि चक्राइरहेको हुन्छ। बिहानदेखि मैले खाना पनि राम्रो खाएको छैन। र कुलमान घिसिङज्यू जस्तो नेपाल आमाको एउटा सुयोग्य प्रशासकलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक बनाउनु पर्छ भनेर लबिङ गर्न आउँदा यही ठाउँमा मात्रै 4 भाटा हान्यो। भरे कति दुख्ने हो, आइसले सेक्नुपर्ने अवस्था छ। र यहाँ हेर्नुहोस्, यहाँ पनि निलै भएको छ, कसो आँखा घोचेर र झ्याइकुटी पारेर अब विचित्रको गाई जात्रा देखाएर मलाई त बोकेर इन्सपेक्टर, ल अब भविष्यको आइजी होलान्, डिआइजी होलान्, के म मन्त्री हुँ बोक्न?
तपाईँ देश र जनताको पक्षमा जहिले पनि बुलन्द आवाज उठाउने मान्छे किन तपाईँमाथि यस्तो व्यवहार भयो पुनः सर?
मलाई सम्मान गर्न तपाईँले उनीहरूलाई सोध्नुपर्छ कि यो कुरा, किनभने यो सच्चा व्यवहार भएन।
अनि तपाईँ यस्तो कोरोनाको महामारीमा यहाँ आएर हुल्दङ्गा गर्ने नाराबाजी गरेपछि बोकिहाल्छ नि।
तपाईँहरू पनि त आउनु भएको छ। कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा दोहोऱ्याउँ वा सांसद वा मन्त्री बनाउँ भन्ने मेरो लबिङ हो। त्यस कारणले गर्दाखेरि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको।